प्राध्यापक डाक्टर गोविन्द केसीले सांसदको प्रश्नको जवाफ नदिने बताएपछि प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गर्नका लागि डाक्टर गोविन्द केसीलाई बोलाइएको थियो। डाक्टर केसीले लिखित रूपमा आफ्ना कुरा राख्दै सरकारले आफूसँग गरेको सम्झौता पटक पटक उल्लङ्घन गरेकै कारण आफू पनि पटक पटक अनसन बस्नु परेको बताउनु भएको थियो। त्यस्तै नागरिकको गुणस्तरीय स्वास्थ्य सेवा पाउने अधिकार कार्यान्वयनका लागि राज्यले धेरै पटक प्रतिबद्धता जनाए पनि पूरा नभएको उहाँले बताउनुभयो। आफ्ना लिखित भनाइ राखेपछि सांसदले प्रश्न गर्दा डाक्टर केसीले यस अघि नै सरकारसँग सम्झौता भइसकेकाले आफू छलफलमा नबस्ने बताउनु भएको थियो। छलफलमा नबसेर आफूले संसदको अपमान गर्न नखोजेको भन्दै उहाँले व्यक्तिगत रूपमा भने छलफलमा बस्ने बताउनुभयो।
यहाँ आएर मैले चाहिँ केमा के हुनुपर्छ, केमा सम्झौता भयो, के के सम्झौता भयो र चाहिँ के आधारले हामी किन लड्नु परेको, यस्तो आन्दोलन गर्नु परेको, 15 चोटि आन्दोलन भनेको जनताको हकहितको लागि, स्वास्थ्य र शिक्षा क्षेत्रमा हकहितको लागि 15 चोटि बार बार चाहिँ सत्याग्रह गर्नु परेको छ र तैपनि कार्यान्वयन भएको छैन। त्यो के को लागि अब हामी लडेको त भनेको छोटो उसमा चाहिँ के अरे लेखेर 2-3 प्याराग्राफ चाहिँ के अरे भनेर अनि त्यसपछि चाहिँ अनि अरू कुरो भनेर मैले लिखितमा लिएर आएको छु। लिखितमा म त्यो पढेर सुनाउँछु र म एउटा कुरो छ, यहाँहरूलाई चाहिँ अलिकति निराशा पनि होला, म छलफलमा भाग लिन्न, यसको लागि माफ गर्नुहोला। म सम्मान गर्छु, म संसदको सम्मान गर्छु, यो संसदीय समितिको सम्मान गर्छु, यहाँहरू मान्यको सम्मान गर्छु।
केही गरी हाम्रा मान्य सदस्यहरूलाई कुनै कुरामा क्लियर हुन चाहनुहुन्छ भने मैले चाहिँ मान्य सदस्यहरूलाई चाहिँ यहाँसँग जिज्ञासा राख्नलाई समय दिउँ कि अथवा नदिउँ? तपाईँले चाहिँ क्लियर गरिदिने चाहिँ जहाँ अभिभार लिनुहुन्छ भने मान्य सदस्यलाई म समय दिन्छु।
हजुर, म फेरि पनि भन्दैछु कि यो चाहिँ के छ भनेदेखि पहिलो कुरो के भन्दैछु भनेदेखि नि, यदि मैले अलिकति के भन्छन् अहिले यो सन्दर्भ अलिकति मोडेँ मैले, त्यो म भनौँला यहाँको के अरे प्रश्न। पहिला कुरो चाहिँ यदि यो जुन तोडमोड गरेको विधेयक छ नि, त्यो तोडमोड गरेको विधेयकको विरुद्ध यदि कुनै आन्दोलन नगरे भए यो के हुन्थ्यो भनेदेखि मलाई विश्वास छ यो के हुन्थ्यो, फुल हाउसबाट समितिमा आउँदैन थियो, यो फुल हाउसबाट पास हुन्थ्यो, हेर्नुहोस् फुल हाउसबाट पास हुन्थ्यो। जनता मारेर विद्यार्थी मारेर चाहिँ के अरे ऊ चाहिँ विधेयक चाहिँ फुल हाउसबाट पास हुन्थ्यो। तर के भयो भनेदेखि हामी चाहिँ के अरे आन्दोलनमा गयौँ, किनदेखि त्यो 15 चोटि गरिरहेको छ जनता के अरे चाहिँ जनताको लागि र विद्यार्थीको लागि चाहिँ ऐन बनोस् भनेर उनीहरूको चाहिँ समान पाउँछ, स्वास्थ्य सेवामा गुणस्तर सबैको समान पाउँछोस्, शिक्षामा समान पाउँछोस् भनेर हामी लडिरहेका छौँ। अनि त्यस कारणले गर्दाखेरि तर हामी के अरे सत्याग्रहमा गयौँ, आन्दोलन गर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि के गरियो भनेदेखि अब सम्झौता त गर्नु पऱ्यो, अब सम्झौता गरेपछि के गर्ने भन्ने हो भनेदेखि के अरे मैले फेरि पनि भन्दैछु, मैले संसदीय समितिलाई मैले पनि सम्मान गर्छु, तर पठाइयो यहाँ पठायो, यो त के अरे बुझ्नलाई त्यति गाह्रो छैन कि, बुझ्नलाई त्यति गाह्रो छैन। अनि त्यस कारणले गर्दा म के भन्छु भनेदेखि नि 15-15चोटि यो भइसक्यो भनिसकेपछि सायद मलाई त अहिले चाहिँ त के अरे साधारण जनताहरूले बुझ्छन् कि हामी के को लागि लडेका छौँ भन्ने कुरो, के को लागि लडिरहेका छौँ भनेको यो पहिलोचोटि त लडाइ होइन, 15 चोटि भयो। साधारण जनताहरू के अरे दुर्गमका जनताहरूले पनि हामी के को लागि लडेका छौँ भन्ने कुरो उनीहरूले बुझेका छन्। अनि त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्छु भनेदेखि र फेरि सम्झौता भइसकेको छ। अब यसमा मैले फेरि भने म छलफलको लागि म के अरे चाहिँ मलाई माफ गर्नु होला, म संसदीय समितिमा म आउन सक्दिनँ। अब व्यक्तिगत रूपमा चाहिँ कसैले सोध्छन् भनेदेखि म सधैँभरि चाहिँ उपलब्ध छु, तर चाहिँ म फेरि पनि भन्दैछु मलाई यसलाई चाहिँ के अरे अनादर नमान्नु होला। म चाहिँ व्यक्तिगत छलफल आउँछु, तर म संसदीय दलको उसमा चाहिँ म आउन चाहिँ माफ गर्नु।
मान्य सदस्यहरू, समितिको आमन्त्रणलाई स्वीकार गरी बैठकमा सहभागी हुनुभएका डाक्टर प्राडा गोविन्द केसी लगायत आमन्त्रित महानुभावहरूलाई सधन्यवाद म बिदाई गर्दछु।
Thank you, thank you.
कार्य समितिको बैठक यथावत छ। समितिको।
Thank you very much.
चिया पनि खानु।
म त चिया खान्न, चिया, कफी, जाँड, रक्सी, चुरोट, बिडी, माछा मासु के पनि खाँदैन।
होइन, हामी चिया खान्छौँ, हामीले अर्को त्यो नि खान्नौँ। चिया डाक्टर साहब।
सर, होइन, मैले त्यो
डाक्टर केसीले सांसदसँग थप छलफल नगर्ने भनेपछि यस विषयमा बुधबार थप छलफल गर्ने गरी बैठक स्थगित गरिएको समितिका ज्येष्ठ सदस्य मानबहादुर विकले जानकारी दिनुभयो। संसदले हाल राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 अध्ययन तथा छलफलका लागि शिक्षा तथा स्वास्थ्य समितिमा पठाएको छ। यसअघि समितिले मंगलबार माथेमा कार्यदलका सदस्यहरूसँग छलफल गरेको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।